लट्टे र
मकैको पिठो र अनि के को पिठो मिक्स रे?
चिप्लो चिप्लो सर्ल्याम सर्ल्याम बाहुनले च्याउ खाने भए पो मन्दिर जाने।
फ्यामिली आफैलाई पुग्दैन अनि सुरुमा चाहिँ हाल्ने के गरी खाएको यो बुढोको फोन बुढोको स्वभाव छ के के ल्याइदिन्छु भन्नुभएको छ।
एक दिन दुई घन्टा ढिलो।
अहिलेको जमानामा त बुढोले बुढीलाई मान गर्ने हो।
हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो नयाँ भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 8 बजे मैले भ्लग सुरु गरेको छु। हामी चाहिँ देख्न सक्नुहुन्छ ट्यान, हामी चाहिँ आज ढिँडो मुखबाङ भिडियो लिएर आएको छौँ होइन। यहाँ खाना थालिसक्नुभयो के सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ छ लट्टे र के अरे बुढो पालुङको साग अनि रातो लट्टे बेतेको साग पनि मिसिएको छ। यहाँ 3-4 थरीको साग मिसिएको छ यहाँ।
अहिले हो।
अनि यहाँ अचार पनि छ होइन। हामी चाहिँ अब सुरु गऱ्यौँ ल। म चाहिँ फेरि नुनिलोसँग खान्न, दुधसँग खान्छु ढिँडो चाहिँ। मलाई चाहिँ नुनिलो मन पर्दैन। अब चाहिँ हामी खायौँ है साथीहरू। आजको मेरो भिडियो चाहिँ ढिँडो मुकबाङ भिडियो फ्यामिली।
सर्लाम सर्लाम।
अब श्रेया चाहिँ छैन, मामाहरू गएको थियो, हजुरहरूले पनि देख्नुभएको छ होला होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र हजुरहरूलाई थाहा छैन मेरो नानी कता गएको छ भन्ने कुरा अघिल्लो भिडियोमा हेर्नु होला है, अगाडिको नै अगाडि भिडियोमा फेरि। ल हामी चाहिँ खायौँ है। हाम्रो चाहिँ यो के के को अरे बुढो, यो
मकैको पिठो र अनि के को पिठो मिक्स रे?
फापर।
फापरको पिठो मिक्स है साथीहरू। चिप्लो चिप्लो हुन्छ क्या। मलाई चाहिँ फेरि मकैको पिठोको मात्र मनपर्छ, मेरो बुढोलाई चाहिँ यो फापरको पिठो मिसाएको मनपर्छ अनि चिप्लो चिप्लो हुन्छ।
अनि चिप्लो चिप्लो सर्ल्याम सर्ल्याम हुनु पऱ्यो
मलाई चाहिँ मकैको मात्र मिठो हुन्छ।
म छैन।
होइन।
छैन
मही किन चाहियो? मही दुध खानु।
दुध छ, दुध खाने ऊ अचारसँग मात्र खाने रे। ऊ अचारसँग मात्र, मेरो बुढोले चाहिँ साग र अचारसँग, म दुधसँग मात्र। तर कस्तो चिप्लो भयो क्या,
दुधमा खाइदियो भाइ।
मकैको मात्र मिठो हुन्छ के खास भन्ने हो भने ढिँडो।
बाहुनले च्याउ खाने भए पो मन्दिर जाने।
त नि
खाइसिन्छ त मम्मीले।
कुनै
फापरको ढेँडो खानलाई खान पाउनु लाग्यो।
अनि म बाहुन अनि खान्न त नि। फेरि यस्तो ढिँडोहरूलाई चाहिँ दुधहरू यस्तो के तरकारी अचार जति भए पनि पुग्दैन क्या।
कति?
मलाई ठिकै लाग्यो ढिँडो। तपाईँले फापरको पिठो बढिहाल्नु भने यस्तो चिप्लो पनि हुन्छ। मकैको पिठो भएको भए कस्तो मिठो हुन्थ्यो, गुलियो गुलियो। तर पनि खानु परेको छ है। बेलुकाको टाइममा चाहिँ खासै खानु, ढिँडो भएको भएर खानु मन लागेको साथीहरू। आज मेरो बुढोलाई फेरि कहाँबाट ढिँडो पकाएर खानु मन लाग्यो। म एक दिन दिउँसोको टाइममा चाहिँ ढिँडो खाएको मुकबाङ भिडियो ल्याउँछु भन्ने सोचिरहेको थिएँ। आज अब ठ्याक्कै मौका पऱ्यो, अब फ्यामिली बसेको बेलामा होइन, खाएको बेलामा बनाइदिउँ न त भनेर। फ्यामिली र फ्यामिली
ढेँडो छ
छ, खानु जानु हालेर उठेर आफैलाई पुग्दैन। अनि सुरुमा चाहिँ हाल्ने बेला त डराउनुहुन्छ उहाँ, धेरै हुन्छ धेरै हुन्छ भन्नुहुन्छ।
बाबाकोमै रहेछ। गिलास दिन्छ एउटा।
त्यो खाने बेला फोन नउठाउनु के, सुई सुई खानु पहिला अनि बल्ल फोन उठाउनु पछि। फोन त आइरहन्छ नि। मलाई त पुग्यो है। बुनुलाई
बाबाले
त्यही एउटैमा हालेर ल्याउनु अनि बुनुलाई पनि दिनु न।
सबै
मलाई त कस्तो मुखमा त्यो मकैको पिठोको मात्र स्वाद आयो। कस्तो छ ढिँडो, के गरी खाएको यस्तो गरेर त यो बुढोको फोनले त नि यति डिस्टर्ब गर्छ कि स्विच अफ गरिदिनु।
स्टाइल हो क्या।
कति हाल्यो?
मलाई त पुग्यो है। आमा त्यत्रो खान्न अब, त्यसले धेरै हुन्छ, त्यसलाई थोरै दिनु न।
धेरै हुन्छ। अचार दिन्छ।
अच्छा अहिले त आऊ। अनि नि साथीहरू, मेरो च्यानलमा चाहिँ 500 सब्सक्राइब पुग्न पुग्न आँटेको छ कि, तर कहिले पुग्दैन बा। 500 सब्सक्राइब पुगेपछि मेरो बुढोले एउटा केक ल्याएर काटिदिन्छु भन्नुभएको थियो, कहिले पुगेन। हो कि होइन? हो है, हो।
हो,
पुगेपछि चाहिँ होइन।
कहाँ झुटो बोल्न पाइयो र, झुटो बोल्न त पाइँदै पाइँदैन। बुढो अबदेखि ढिँडो पकाउँदाखेरि मकैको मात्र पकाउनु है।
तिमीलाई मकैको पकाउनु, मलाई थाहा छ।
त्यही भएर नयाँ हुनुहुन्छ, हेरिरहनु भएको छ भने पनि अहिलेको अहिले सब्सक्राइब गरिहाल्नु त। म 500 सब्सक्राइब पुऱ्याइदिनु न, मेरो बुढोको सवाल छ कि केक ल्याइदिन्छु भन्नुभएको छ।
गिलास ल्याइन्छ भने
उयो उसले खाउँ, उयो उसले खाउँ।
ढिँडो खाँदा नि पानी चाहिन्छ। अब गिलास छैन, लौ यसमै खाऊ कि त उठेर लिएर आऊ न त पानी, जाऊ।
हुन्छ हुन्छ, त्यसो ठिक्क भएछ, ठिक्क भएछ, धेरै नै भएन, थोरै नै भएन।
अचार चाहिँ बढी मिठो भएर रहेछ, गोलभेडाको अचार नि। अचार हाल्नु भन त तपाईँले त पुग्यो। भुजा पनि छ नि बिहानको, निगुरोको तरकारी छ
उसको पऱ्यो खाएन।
पहिला पहिला भने भए म बुझै हाल्छु।
अनि अनि बिहानको भुजा छ भन्ने थाहा छैन, आज बाबा भुजा खान नआइसक्यो। अनि साथीहरू मेरो बुढोको यहाँ आज यत्रो भुजा छ, आज दिउँसो खाना खाना भने तपाईँ आजको सट्टा हिजो चाहिँ अफिसमा हुनुपर्ने, म भवन नगएको दिन त तपाईँ घर बस्नुभयो, के अरे भवन जाने दिनमा चाहिँ
निङ्ग्रोको तरकारी छ। एक दिन उ गर्दाखेरि
भुजा हो नि पन्यु ल्याउनु पऱ्यो नि त।
हो आयो।
मलाई नि हाल्छ,
कहाँ पुग्यो?
ओ त्यो ल्याउनु न, कराईको कराईको ल्याउनु न, यो त्यो ठुलो छ, कराईको ल्याउनु न, केही हुन्न ल्याउनु न।
यसले गर्नु त्यो ऊ तरकारी
हेत्तेरिका बरु त्यो लट्टेको साग मलाई थोरै खान मन लाग्थ्यो। यहाँ स्ट्यान्ड लिएर आएर स्ट्यान्डै शुद्ध ल्याउनु न तलको, यहाँ राख्नु।
निङ्ग्रो चाहिँ छैन, आलु मात्रै।
मलाई हाल्छु।
त्यसलाई हाल्दैन।
निग्रो छ तल के के हालिदिनु तिमीलाई भुजा? यो हाल्नु अनि त्यसलाई आलु हालिदिनु त, आलु खान्छ।
तिमी आलु तिमी खाने?
भुजा हालिदिने हो कुनुलाई।
राइस आलु हो के बा
हाम्रो त खाँदै पस्किन पनि चल्छ है साथीहरू।
त्यही आलु
आलु
आलु त छ नि, ऊ तल तल छ साग।
के हो यो?
जा अब एक मुठा ल्याएको यति भएको, मैले त थोरै खाएको हो। पुग्छ भुजा अझै?
अह अँ म धेरै
फेरि फाल्ने होइन नि फेरि, नकर बिस्तारै बोल।
फ्याल्दिनँ क्या
के हालिदिनु?
मम्मी।
साग।
साग हालिदिने हो। रस यो खाऊ त कति मिठो छ।
मलाई चाहिँ हाल्नु।
अचार खान्छु।
अचारमा त धेरै नखा, पिरो।
अचारमा त धेरै नखाऊ पेट पोल्छ, पिरो खाऊ। तपाईँले हालिदिने हो। दाल पनि थियो
दाल त खाँदैन,
करेला हो यो, करेला हो
भोलि, त्यही दाल हुन्छ भोलि।
नानीलाई हाल्ने।
खान्न त्यो। कुन करेला भने मैले बेचेको साग खाएकै छैन।
यो हो।
साग हाल्छ त यो
खुर्सानी के करेला भने कुनु?
आलु
न्युरो के?
निउरो भन्छ, जङ्गलमा पाउने साग।
हाम्रो मम्मीले हाँस्छ यहीँ चाट्नु क्या।
अनि यसरी चाटेर खानु पऱ्यो नि त, फाल्नु त।
मम्मी कति यसो गर्छ, कति भयो त
त नि तिम्रो जस्तो छ होला खुब।
मेरो
यो भुजा खाने हातमा नङ पाल्छन्।
बच्चाले
थोरै भुजा पो खानु मन लाग्यो मलाई त्यो साग खाएपछि त पेट चाहिँ अगाइसक्यो।
ल भयो, अचार पनि मिठो भयो।
उनी खान यो
भोलि खान्न मैले त बिहानै खानु त
मसला छैन।
छैन, बिहानै सिधाएको होइन, तिमीलाई दिए होइन मैले कराईमै खङ्ग्राङ खुङ्ग्रुङ पारेर। खाउ न खाउ।
तितो।
हावा कुरो नगरे।
अब न्युरोको साग तितो होला त, काम नपार।
यो यस्तो तितो छ क्या।
ढिँडो खाएर भुजा खाएपछि फेरि कस्तो खस्रो हुन्छ है।
कस्तो हावा आयो क्या।
कहाँबाट हावा आयो?
खुल्यो नि त।
हो त्यो पर्दा यसो गर्नु, त्यो टच नगर न।
छोड्के है छोड्के।
नभयो,
जाडो हुँदैन मलाई।
नाटक नगर है बुनु, फेरि खानु न।
म के भएर
हात के गरेको?
म कोरे।
उयो साग खाउ त, कस्तो मिठो छ,
भोलिलाई राख्न किन जबरजस्ती
कस्तो मिठो है साग। उठ्नुभएको? उठे पनि भन्नु छैन, अहिले बिस्तारै गर्नु।
यो घरमा सबभन्दा ठुलो मै हो, मैले कसलाई मान गर्ने?
मलाई अहिलेको जमानामा त बुढोले बुढीलाई मान गर्ने हो, बुढीले बुढालाई होइन। हाम्रो कृष्ण सरले हाम्रो सरस्वती म्यामलाई कस्तो मान गर्नुहुन्छ। के भन्यो? के भुजा अझै
They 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 खाओस्।
कति खाकी यसले? ल ल खाइयो है साथीहरू, हाम्रो आजको चाहिँ फ्यामिली मुकबाङ भिडियो है यो। किनभने बेलुका अलिकता ढिँडो पकाएको नि त एक्स्ट्रा होइन, त्यही भएर भिडियो चाहिँ बनाउन मन लाग्यो। फेरि बुढोसँग यसरी प्रायः जसो बसेर खाइँदैन, बेलुका पनि हामीले खाना खाँदैनौँ नि त। दिउँसो 3-4 बजे आएर खानुहुन्छ, अनि त्यसपछि बेलुका भुजा खानुहुन्न। अनि हामीले पनि अर्थको कचाकुचुकै खाइन्छ प्रायः जसो चाहिँ। अनि बच्चाहरूलाई चाहिँ कहिलेकाहीँ बिहानको उब्रियो भने दिन्छ, नत्र भए कचाकुचुकै खाइन्छ, खान्न भन्छन् होइन। अब आज चाहिँ मौका मिल्यो, किनभने दिउँसो खाना खान आउनु भएन, अनि 5-6 बजे नै आउनुभयो, अनि ढिँडो खाने भन्नुभयो। अनि यो लट्टेको साग पकाएर यो देख्न सक्नुहुन्छ गोलबेडाको अचार यस्तो मिठो छ। मलाई चाहिँ वास्तवमा भन्ने हो भने मकैको पिठोको मात्र मनपर्छ क्या, मेरो बुढोलाई चाहिँ फेरि त्यो दुनियाँ थरी मिसाएको मनपर्छ। मलाई त त्यो चिप्लो चिप्लो लाग्यो। के अरे बुढो, कोदो कि फापर? म कहिले चिन्दिनँ क्या यो कोदो र फापर चाहिँ फेरि कुन हो भनेर मलाई थाहा हुँदैन।
फापर। त्यही भएर त बाहुनले च्याउ खाने भए पो मन्दिर जान्छ भने।
ए प्रभु नबोल्नु क्या तपाईँ, नबोल्नु, तपाईँलाई म बनारसको पान खुवाउँछु भन्ने सिरियल नि कता हरायो कता हरायो है। त्यो साथीहरू ल मेरो छोरीले चाहिँ खाँदैछ, ढिँडो पनि खाइ थपेर, भुजा पनि खाइ थपेर। या त आमा नि बुढो तपाईँको मोबाइल झारी कहाँ काखमा लडेर राखेको त नि?
के छ?
मोमो।
नगर, मैले छोएको, चुप, मैले छोएको पनि छैन, फेरि बढी नबोल नि।
ए पट्टुजी।
सबै आज तिमीले स्वर सार गरेर जहिले यसरी यहाँ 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 उसको अब छोड्ने बानी भइसकेको छ यो सबै। यसले छेक्यो। ए ल ल ल छिटो खाऊ छिटो खाऊ, माथि राखेर खाऊ न, माथि राखेर खाऊ क्या पोखिन्छ कि बुनु।
भयो।
ल है साथीहरू, ल अब आज चाहिँ खाइयो, मेरो बुढो खायो अरे मोबाइल हेर्नु गइसक्नु भयो। त्यो सोरसार गरेर खाऊ त, यहाँ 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 देख्नुभयो, अलिअलि त छोड्नै पर्छ सबै। एउटा हामीले एउटासित फालेका छौँ, त्यसरी फाल्नुहुन्न, अन्नले सराप्छ हेर। त आजको मेरो भिडियो यति नै है साथीहरू, जस्तो छ त्यस्तै देखाए, जस्तो खान्छु त्यस्तै देखाए साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.